हामी दाइको यो निवासमा हामी अर्को कोठामा पनि उहाँका केही हाम्रो राष्ट्रका गहनाका निम्ति, एउटा पहिचानका निम्ति उहाँले पाउनुभएका केही महत्त्वपूर्ण अवार्डहरू, प्रशंसा पत्रहरू अथवा उहाँको योगदानलाई राष्ट्रले बुझेर सम्मान गरेका केही सम्मान पत्रहरू छन्, त्यो हामी अब्जर्भेसन भिडियोमा हामी कैद गर्छौँ।
हो, हामी देखाउँछौँ।
दाइलाई पनि हामी उठाउँछौँ र अर्को रुममा हामी जान्छौँ।
धन्यवाद।
85 वर्षको जस्तो देखिनुहुन्न। यो बेलामा पनि उहाँको यस्तो एक्टिभनेसलाई देखेर हामी त छक्कै पर्यौँ। एलपी जोशी वरिष्ठ लोकगायक लक्ष्मी पूजाको दिन जन्मिनु भएको कारणले उहाँको नाम लक्ष्मीप्रसाद जोशी राखिएको हो। छोटकरीमा एलपी जोशीका नामले उहाँलाई आम नेपालीले चिन्ने गर्दछ। उहाँ एक आदरणीय व्यक्तिसँग भेटेर हामीले उहाँले प्राप्त गर्नुभएको सम्मानहरूलाई प्रत्यक्ष हेर्न बुझ्न पाउँदा हामी निकै नै खुसी भयौँ। उहाँसँगको भेटमा सुख दुःखका कुरा गर्न पाउँदा हामी आफूलाई निकै नै भाग्यमानी ठान्दछौँ। यही अवसरमा उहाँसँगको केही पलहरूलाई हामीले भिडियोमा कैद गरी हामी फर्कियौँ।
दाइको अब यो यत्रो धेरै सम्मान पत्रहरू यो नगरपालिकाले पनि केही चासो राखेको छ नि दाइ है?
नगरपालिकाले चासो त अब खासै होइन है।
हजुर।
एउटा नगरले मलाई एउटा के चासो देखायो भने नगरको नगर प्रमुख सम्मान नावै नगर प्रमुख सम्मान भनेर मलाई सम्मान गरेर 1 लाख रुपियाँ राशि राखेर अब प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट मैले सम्मान पाएको, त्यति मात्रै हो।
अच्छा, नगर प्रमुख सम्मान सम्मान
अब मेरो विषय लिएर उनीहरूले खोजी गर्नुपर्ने हो, अब त्यो खोजी उहाँहरूको अहिले त्यति छैन।
हजुर।
राष्ट्रले गर्नुपर्ने हो।
अब राष्ट्रले पनि अब एउटा प्रज्ञा पुरस्कार दिइसक्यो, हो, त्यो पनि एउटा आफ्नै ठाउँमा छ।
ए
अब नातिकाजी स्मृति समाज विशिष्ट सम्मान मैले पाएँ, नेपालमा अरू थिएन होला र त्यो विशिष्ट सम्मान नातिकाजीबाट मैले पाउनु मैले चाहिँ आफूलाई एकदमै ठुलो भाग्यमानी सम्झेको छु क्या
हो त, गर्वको कुरा हो यो।
पूर्वाञ्चलमा।
हजुरको व्यक्तिगत रूपमा हजुरले जुन सम्मान पाउनुभयो नि त्यो त हजुरको कुरा हो, तर यो नगरकै लागि यो त गर्वको कुरा हो नि।
यो त नगरले त्यो गर्नु त मलाई एकदमै ठुलो कुरा हो, यो नगरले ठुलो काम गरेको हो यो।
यो नगर दमक नगरपालिकाकै लागि एकदमै ठुलो नगरले हो।
तर यो नगरले मलाई गर्ने बित्तिकै कस्तो हुन्छ भन्नु होला भने संसारको जुनसुकै भागमा पनि मेरो विषय लिएर सोध्यो भने पहिले त नगरमा आउँछ नि, यो मान्छे को हो के हो कसो हो भन्ने कुरा, र त्यहाँ म सम्मान मैले पाउँछु क्या, सम्मान पाउँछु।
हजुर, हो हो, एकदमै यो त नगरको गर्व गर्ने कुरा हो। नगरले जस्तो कस्तो भने दाइ, दमक नगरपालिकाका सम्पत्तिहरू प्राकृतिक स्रोतदेखि लिएर अन्य कुराहरूमा मानवीय दृष्टिकोणले हेर्ने हो भने कला, साहित्य र संस्कृतिलाई हेर्ने हो भने चाहिँ एलपी जोशी भनेको त यो दमक नगरपालिकाको एउटा सम्पत्तिको रूपमा गर्व गर्ने एउटा व्यक्तित्व चाहिँ हुनुहुन्छ दाइ।
हजुर खै अब त्यो उहाँहरूको सोच हो है। र एउटा कुरा मलाई कहाँ कहाँ कहिलेकाहीँ दुख्छ क्या तपाईँको, कस्तो भने पूर्वाञ्चलमा लोकगीत कम्पिटिसन हुन्छ, पूर्वाञ्चल लोकगीत एवार्ड पाउँछ, हेर्नुहोस् न।
हजुर, हो।
अब जहाँ एलपी जोशी नै छैन भने त्यो सक्सेस कहाँ हुन्छ भन्छु म।
हो हो
त्यसमा दाइलाई खोजी चाहिँ गर्नुपर्छ,
अब यिनीहरूले खोजी नै गर्दैन, त्यो चाहिँ मलाई एउटा अलिकति कहाँ कहाँ कमसेकम मलाई सोधी माथि दिँदाखेरि पनि मलाई अलिकति एउटा चित्त बुझ्ने कुरा हुन्छ।
खोजी चाहिँ होइन हो, बुझ्ने हो।
हो,
किनभने म लोकगीतमै मैले कसैको गीत गाएको होइन, मेरो आफ्नै गीत मात्रै होइन गाएको हेर्नुहोस्, बुझ्नुभयो नि कि।
आफ्नै गीत एउटा तपाईँको गाउन थोरै
होइन, रिटिङ रिटिङ उहाँको
अनि
रिटिङ गाउन
गाना
त्यो गीत म यसो लाग्छ कि अहिलेसम्म पनि मैले अरूको गीत गाएर कहिले पनि हिँड्नु परेन, मेरै गीत गाएर मैले आफ्नै गीत आफ्नै रचना सङ्कलन सबै मेरो आफ्नै हो, मैले आफ्नै माथि त्यसरी गीत गाएर
हो, आफ्नै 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 सङ्कलन हो।
गाउन तिनैजनाले बरु होइन, थोरै रिटिङ रिटिङलाई होइन।
मैले हिँडेँ क्या, बुझ्नुभयो नि कि।
रिटिङ रिटिङ
नबजाऊ बिनायो रिटीङ् रिटीङ् नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सन्नानी आइया आकाका सन्नानी, सर सर मदनी सर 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 मदनी सर, कोहीको घर नजाने को छ र सन्नानी आइया आकाका सन्नानी, खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो तैरन पाउँदिन सन्नानी। आइया आकाका आइया आकाका आइया आकाका।
कस्तो राम्रो।
त्यस्तै हो।
धेरै राम्रो छ।
हामीसँग एलपी जोशी वरिष्ठ लोक गायक,
वरिष्ठ नभन्नुहोस् मलाई, बरु एलपी जोशी मात्रै भन्नुहोस्
हामी भन्छौँ।
एउटा कालजयी सृजनाका लोकप्रिय, बहुचर्चित र त्योभन्दा माथिको श्रेणी लब्ध प्रतिष्ठित गायक, आफैमा लोकगीतका एउटा पर्यायवाची शब्द जस्तै हामी मान्छौँ।
प्लिज।
आज हामी तिहारको भाइटिकाका दिनमा छौँ। दाईको अस्तिको दिन लक्ष्मी पूजाका दिन उहाँ 84 वर्ष पुरा गरेर 85 वर्षमा प्रवेश गर्नुभएको छ र आजसम्म पनि 85 वर्षको यो उमेरमा पनि दाईको यो तागत, यो जोस, यो उल्लास, यो उत्साह, यो जाँगर र हामी जो कला साहित्य र सङ्गीतमा केही गर्छौँ भन्ने अठोट लिएकाहरूलाई उहाँले दिनुभएको जुन वचन छ, प्रोत्साहन, आशीर्वाद, उहाँले दिनुभएका ज्ञानका कुराहरू छन्।
हजुर। जोस, जाँगर, प्रोत्साहन छ होइन, हजुर सबै छ। हजुर।
आज हामी उहाँको घरमा छौँ। यो एकदमै महत्त्वपूर्ण छ। यहाँ अहिले हामी ब्याकग्राउन्डमा
र आजको दिन पनि हामीको लागि त धेरै लक्की।
धेरै एकदमै एकदमै हामी भाग्यमानी छौँ। यो पछाडि विभिन्न अवार्डहरू छन्, दाइले पाउनुभएका मायाका चिनोहरू छन्। यहाँ नझरेका फुलहरू पलेटी साँझले पनि दाइलाई सम्मान गरेको मायाको चिनो यहाँ।
उहाँको घरको सिँढी चढ्दै गर्दा देखिने यी भित्ताका तस्बिरहरू उहाँ स्वयंले आर्ट गर्नुभएको। आहा, कति सुन्दर छन्, हेरिरहँ जस्तै लाग्छ। यो छोटो मिठो र महत्त्वपूर्ण बसाइलाई मन मस्तिष्कमा राखी हामी फेरि भेट्ने बाचाका साथ दमकबाट घर फर्क्यौँ।